जय मसीह प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी पुरानो नियमको सबैभन्दा अन्तिम पुस्तक हो मलाकीको पुस्तकमा अलिकति गहिरिएर हेर्नेछौँ। मलाकी, जसको अर्थ नै मेरो सन्देशवाहक हुन्छ। यो पुस्तक एउटा शक्तिशाली आह्वान हो, मानिसहरूलाई पापबाट फर्केर आउन र आउँदै गर्नुभएको मसीहको लागि बाटो तयार गर्न दिएको एउटा जोरदार चेतावनी। अनि यो पुस्तकको सबैभन्दा रोचक कुरा के छ भने यो एउटा संवाद जस्तो छ। परमेश्वर र उहाँका मानिसहरू बीचको एउटा बहस, एउटा विवादको श्रृङ्खला नै हो भन्दा हुन्छ। यसले उनीहरूको सम्बन्धमा कस्तो चिसोपन आइसकेको थियो भन्ने कुरा छर्लङ्गै पार्छ। अब अलिकति समयमा पछाडि फर्कौँ है त। कल्पना गर्नुहोस्, मानिसहरू निर्वासनबाट यरूशलेम फर्केको लगभग 100 वर्ष भइसक्यो। सुरु सुरुको त्यो जोस, त्यो उत्साह अब कता कता हराइसकेको छ। हो, सहरका पर्खालहरू त फेरि बने, तर मानिसहरूको आत्मिक जीवन भने दैनिक सङ्घर्षले गर्दा खोक्रो भइसकेको थियो। अनि यहीँबाट सुरु हुन्छ त्यो संवाद। परमेश्वरले सबैभन्दा आधारभूत कुराबाट सुरु गर्नुहुन्छ। उहाँ भन्नुहुन्छ, मैले तिमीहरूलाई प्रेम गरेको छु। उहाँले इस्राएललाई आफ्नो विशेष र कहिल्यै नटुङ्गिने प्रेमको याद दिलाउनुहुन्छ, जुन उनीहरूको सम्बन्धको जग थियो। तर हेर्नुहोस् त मानिसहरूको जवाफ। उनीहरूले शङ्का गरेर सोध्छन्, कसरी प्रेम गर्नुभएको छ र? यो प्रश्नले नै उनीहरूको हृदय कति कठोर भइसकेको थियो भन्ने देखाउँछ। र यहीँबाट सुरु हुन्छ पुस्तकको मुख्य द्वन्द्व, परमेश्वरको अटल प्रेम र मानिसहरूको उदासीनता बीचको द्वन्द्व। यहाँ बुझ्नुपर्ने कुरा के हो भने परमेश्वरको प्रेम भनेको कुनै भावना मात्र होइन, यो त कामबाट प्रमाणित भएको थियो, होइन र? उहाँले इस्राएललाई छान्नुभयो, मिश्रबाट छुटकारा दिनुभयो, यस्ता कैयौं ऐतिहासिक कामहरू गर्नुभयो। तर दुःखको कुरा, मानिसहरूले यी सबै महान कामहरू बिर्सिसकेका थिए। त्यसपछि परमेश्वरले उनीहरूका गल्तीहरू एक-एक गरेर देखाउन थाल्नुहुन्छ र उहाँले सुरु गर्नुहुन्छ उनीहरूको आराधनाबाटै। कसरी उनीहरूले गर्ने धार्मिक विधिहरू, रीतिरिवाजहरू सबै अर्थहीन र खोक्रो भइसकेका थिए भन्ने कुरा यहाँ स्पष्ट हुन्छ। यहाँ हेर्नुहोस् त कस्तो भिन्नता छ। मलाकी १:८ अनुसार परमेश्वरले सबैभन्दा उत्तम निष्खोट बलिदानको अपेक्षा गर्नुहुन्थ्यो, तर मानिसहरूले के चढाए? अन्धा, लङ्गडा, रोगी पशुहरू। यो त केवल अल्छीपना थिएन, यो त परमेश्वरप्रतिको ठाडो अनादर थियो, कर्तव्य पूरा गर्नलाई मात्रै गरेको जस्तो। तर कुरा यतिमा मात्रै कहाँ सकिन्छ र? यो समस्या त समाजको हरेक कुनामा फैलिएको थियो। पुजारीहरूले आफ्नो जिम्मेवारी भुलेका थिए। मानिसहरूले परमेश्वरको कामको लागि दिनुपर्ने दशांश र भेटीहरू चोरेका थिए। परिवारमा अविश्वास बढेको थियो र समाजमा गरिबहरूमाथि अन्याय भइरहेको थियो। सोच्नुहोस् त, कस्तो शक्तिशाली प्रश्न। परमेश्वरले सोध्नुभयो, के मानिसले परमेश्वरलाई नै लुट्न सक्छ र? दशांश नदिनु भनेको परमेश्वरप्रतिको समर्पणको कमी मात्र थिएन, यो त उहाँलाई नै लुट्नु जस्तै थियो। यसले उनीहरूको विश्वास कति तल झरिसकेको थियो भन्ने संकेत गर्छ। ल, यत्रो समस्या देखेपछि अब के हुन्छ त? के परमेश्वरले त्यत्तिकै छोडिदिनुहुन्छ? दिनुहुन्न। अब कथा समस्याबाट समाधानतर्फ लाग्छ। परमेश्वरले आफ्नो योजना प्रकट गर्नुहुन्छ, एउटा विशेष सन्देशवाहक पठाउने, जसले शुद्धिकरण र पुनर्स्थापनाको बाटो तयार पार्नेछ। परमेश्वरले एउटा प्रतिज्ञा गर्नुहुन्छ। उहाँले एक विशेष सन्देशवाहक पठाउनुहुनेछ। यो व्यक्तिको मुख्य काम भनेको मानिसहरूलाई फेरि परमेश्वरतर्फ फर्काउनु र आउँदै गर्नुभएको मसीहको लागि बाटो सफा गर्नुहुनेछ। र यो कुरा साँच्चै नै अचम्मको छ। हेर्नुहोस् त, मलाकीले सयौं वर्ष अघि पुरानो नियममा गरेको यो भविष्यवाणी नयाँ नियममा आएर बपतिस्मा दिने यूहन्ना मार्फत पूरा हुन्छ। यसले के देखाउँछ भने परमेश्वरको योजना लामो र सुसंगत छ। उहाँले सुरुदेखि नै सबै कुरा तयार पार्नुभएको थियो। तर मसीहको आगमनको दुईवटा पाटा छन्। उहाँको आगमन शुद्ध पार्ने आगो जस्तै हुनेछ। जसरी आगोले सुनलाई शुद्ध पार्छ, त्यसरी नै उहाँले विश्वासीहरूलाई शुद्ध पार्नुहुनेछ। तर त्यही आगोले काम नलाग्ने भुसलाई जलाएर नष्ट गरे झैँ दुष्टहरूलाई चाहिँ न्याय गर्नेछ। अब हामी यो पुस्तकको एकदमै महत्त्वपूर्ण क्लाइमेक्स भनौँ न, त्यहाँ पुग्दैछौँ। यहाँ मानिसहरूको छनौटको अन्तिम परिणाम र परमेश्वरले दिनुभएको आशामाथि ध्यान केन्द्रित गरिएको छ। यहाँ मलाकीले एकदमै स्पष्ट पार्छन् कि दुईवटा बाटा छन् र दुईवटैको अन्त्य फरक छ। जो परमेश्वरको डर मान्छन् उनीहरूलाई उहाँले सम्झनुहुनेछ, उनीहरूको नाम सम्झनाको पुस्तकमा लेखिनेछ। तर दुष्टहरूको लागि भने उहाँको न्याय आउनेछ।
छनौट एकदमै स्पष्ट छ। तर न्यायको यो चेतावनीको बीचमा आशाको एउटा कति सुन्दर प्रतिज्ञा पनि छ। जो परमेश्वरप्रति विश्वासयोग्य छन्, उनीहरूको लागि अन्धकारपछि उज्यालो आउनेछ। धार्मिकताको सूर्य उदाउनेछ, जसले आफूसँगै निको पार्ने शक्ति लिएर आउनेछ। यो पुनर्स्थापनाको अद्भुत प्रतिज्ञा हो।
त्यसो भए हामीले मलाकीको यो पुरानो पुस्तकबाट आजको लागि के सिक्न सक्छौं त? यसका मुख्य सन्देशहरू के के हुन्? आउनुहोस् छोटकरीमा हेरौं।
सबैभन्दा पहिलो कुरा त परमेश्वरको प्रेम कहिल्यै परिवर्तन हुँदैन। यो स्थिर र हाम्रो विश्वासको जग हो। दोस्रो, साँचो विश्वास भनेको खोक्रो रीतिरिवाज मान्नु होइन, बरु हृदयदेखिको निष्ठा हो। तेस्रो, परमेश्वरसँग सधैँ मुक्तिको एउटा योजना हुन्छ, जुन उहाँले अगमवक्ताहरू मार्फत पहिले नै बताउनुहुन्छ। र अन्त्यमा हाम्रो हरेक छनौटको अनन्त परिणाम हुन्छ।
र अन्तमा यो प्राचीन सन्देशले आज हामी प्रत्येकलाई एउटा प्रश्न सोध्छ। के हाम्रो आराधना केवल एउटा बानी मात्र बनेको छ वा यो साँच्चै हृदयबाट आएको छ? के हामी परमेश्वरको आगमनको लागि तयार छौँ? आउनुहोस् हामी सबै मिलेर प्रार्थना गरौँ। हे परमेश्वर, हाम्रो हृदयलाई सधैँ पापबाट टाढा राख्नुहोस् र निष्ठापूर्वक तपाईँको मार्गमा हिँड्न हामीलाई साहस दिनुहोस्। आमेन। मलाकीको पुस्तकमाथिको यो हाम्रो सानो चर्चा उपयोगी लागेमा यसलाई अरूसँग पनि बाँड्नुहोला र यस्तै अरू सामग्रीको लागि हाम्रो च्यानलमा जोडिनुहोला। धन्यवाद।